भन्छ म इतिहास रच्छु, कसैले भन्छ कि म इतिहास बनाउँछु, कसैले भन्छ कि म इतिहास रच्छु। म हमेसा ती व्यक्तिहरूलाई, ती साथीहरूलाई, ती मित्रहरूलाई भन्ने गर्छु कि तपाईँ काम गर्दै जानुहोस्, कर्म गर्दै जानुहोस्, एक दिन तपाईँको इतिहास आफै रचिनेछ, लेखिनेछ। र आज त्यही क्रममा बीएफएलको इतिहास रचिएको छ, लेखिँदैछ, अगाडि बढिँदैछ, सुनिँदैछ, पढिँदैछ।
पछि फोटो सेसन हुन्छ, भिडियोहरू नखिच्नु होला है।
बिस्तारै बिस्तारै तपाईँ हामी सबै सफल हुँदै अगाडि बढ्दैछ। Am I right? यदि मेरो कुरा राम्रो लाग्यो भने यस भन्नुहोला, if no, it's okay, no problem.
Yes, sir, yes.
Thank you. उहाँ सरहरूले, हाम्रो रामहरि सर, माधव सरले जुन एउटा बीएफएलको एउटा सोच, एउटा भिजन, एउटा कन्सेप्ट, एउटा डिजाइन जुन गर्नुभएको छ, मलाई जहाँसम्म लाग्छ यहाँ हामी नेपालीवासी मलेसियामा छौँ, तर मलेसियामा यहाँहरू हुँदाहुँदै पनि म नेपालमा थिएँ, फेरि पनि यो बीएफएलको कन्सेप्टले, मायाले, उहाँहरूको आशले, उहाँहरूको विश्वासले म यहाँ तानिँदै यो बीएफएलको इतिहास लेखिनमा सहभागी हुनको लागि म यहाँहरूको माझमा आइसकेको छु। र मलाई थाहा छैन कि हिजोको अतीतको दिन तपाईँको कस्तो थियो, I don't know, तर मलाई यति विश्वास छ, यो कम्पनी, यो सिस्टम, यो टिम, यो अपर्च्युनिटी, यो प्लानलाई यदि तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँको आजको दिनभन्दा भोलिको दिन I don't know, मलाई कल्पना म तपाईँलाई एक्सप्रेसै गर्न सकिँदैन, बट म तपाईँलाई ग्यारेन्टी दिन सक्छु कि तपाईँको जुन दिन आज छ, यो दिनभन्दा तपाईँले नसोचेको दिन एउटा फरक प्लेटफर्म, एउटा फरक, एउटा भनौँ न एउटा सक्सेस, एउटा सफलताको एउटा बाटोतिर अगाडि बढ्नुहुन्छ भन्ने म एकदम विश्वास लिन चाहन्छु। Let me introduce to myself, Rohit Chandra Thakur from Nepal, लाहाङबाट छु म। म आज पढाइको क्रममा मास्टर एमबिएस मार्केटिङबाट, म्यानेजमेन्टबाट मैले गरेको छु। साथै अहिले म सोसियोलोजीबाट पनि मास्टर डिग्री कम्प्लिट गर्दैछु। एज वेल एज म चाहिँ आयुर्वेदमा वैद्य पनि छु। मेरो आफ्नै हस्पिटल छ। तपाईँ यदि कोही तराईतिर हुनुहुन्छ भने त्यहाँ उहाँलाई सम्पर्क गराउन सक्नुहुन्छ। पूर्वाञ्चलको सबभन्दा भनौँ कि नेपालमै सबभन्दा एउटा युनिक खालको आयुर्वेद हस्पिटल मेरो छ, नेपालमै छ। अरू धेरै कन्सेप्टहरू छ। र आज हामीले बीएफएलको बारेमा मात्र होइन, तपाईँ हाम्रो आफ्नो सक्सेसको बारेमा मात्र होइन, तपाईँ हामीले आज आफ्नो स्वास्थ्यलाई, आफ्नो समृद्धिलाई, आफ्नो सफलतालाई, आफ्नो जीवनलाई विभिन्न चिजहरूको बारेमा यहाँबाट बुझ्न सक्छौँ। फर्स्ट, तर त्यो सुरु गर्नुभन्दा अगाडि के छ भन्दाखेरि तपाईँको र मेरो फ्रिक्वेन्सी मिल्नु आवश्यक छ। यदि हजुरको र मेरो फ्रिक्वेन्सी आवश्यक यदि मिलेन भने के हुन्छ, मैले के भन्छु तपाईँले के सुन्नुहुन्छ, हाम्रो बडी ल्याङ्ग्वेज मिल्दैन, मैले के भन्न चाहिरहेको छु हजुरहरू बुझ्न सक्नुहुन्न, हजुरले के मबाट आश गरिराख्नु भएको छ मैले तपाईँलाई दिन सक्दिनँ। विभिन्न कुराहरू जब हामी गाउँघरमै या त कहीँ पनि रेडियो बजाउँदाखेरि फ्रिक्वेन्सी मिलेन भने गाना बज्छ सर? न्युज पनि लाग्दैन, गाना पनि बज्दैन। र यहाँ बीएफएलको यति ठुलो प्रोग्राम, यति ठुलो प्लान, यति ठुलो कन्सेप्ट सेयरिङ हुन्छ, यो त्यतिकै बिना विदाउट फ्रिक्वेन्सी सेयर हुनेवाला छैन। कि यहाँहरू यसै हलभित्र हुनुहुन्छ? यदि यहाँहरू यही हलभित्र हुनुहुन्छ भने पक्कै यहाँहरूले अबको केही समयमा धेरै कुराहरू तपाईँहरूले जानकारी पाउनुहुन्छ। त्योभन्दा अगाडि म एज अ एउटा ग्लास हाउसको बारेमा केही जानकारी गराउन चाहन्छु। सानो कुरा छ, तपाईँले यसलाई ध्यानपूर्वक सुन्नुहुन्छ भने तपाईँले म के भन्न चाहेको हो तपाईँ बुझ्न सक्नुहुन्छ। एक समयमा के भयो भन्दाखेरि हाम्रै एउटा चौर रहेछ, चौरको नजिकै एउटा ठुलो बिल्डिङ रहेछ, एकदमै राम्रो नयाँ सिसै सिसाले भरिएको घर। त्यो घरमा तपाईँ पस्नुहुन्थ्यो भने त्यहाँ तपाईँ आफ्नै भनौँ न फेस हेर्न पाउनुहुन्थ्यो, यानि कि चारोतर्फ हरेक साइडमा सिसै सिसा भएको, गेटमा पनि सिसा, वालमा पनि सिसा, रुफमा पनि सिसा, जहाँ हेर्नुहुन्थ्यो सबै ठाउँमा सिसै सिसा भरिएको चाहिँ घर। त्यो चौरकै ठ्याक्कै अगाडि चाहिँ के छ भन्दाखेरि केही कुकुरहरूको एउटा समूह थियो। बाटोमा पनि हामी आज कुकुर कुकुरको धेरै कुराहरू गरेका छौँ, त्यसैले मलाई याद आयो त्यो कुरा भनिदिउँ। त्यहाँ केही कुकुरहरूको एउटा समूह रहेछ, एउटा लिडर रहेछ। लिडर मात्र होइन, त्यहाँ धेरै लिडरहरू रहेछ। त्यो मध्ये एकजनाले के भन्छ, यार यस्तो राम्रो घर बनाएको छ, एकचोटि जाउँ न। ए यार म जान्न। अर्को कुकुरले भन्छ, यार म जान्छु। फेरि अर्कोले भन्छ, नाइ यार किन जान्छौ, के काम छ त्यहाँ? होइन यार एकचोटि त जानु पर्यो नि, के छ भनेर। ऊ गयो, त्यो कुकुर गयो, एकदम ह्यान्डसम थियो कुकुर चाहिँ, ह्यान्डसम हुन्छ कुकुर पनि, ह्यान्डसम कुकुर, मोटो कुकुर, बलियो, सबभन्दा बलियो कुकुर चाहिँ दगुर्दै चाहिँ त्यो ग्लास हाउस, उसको घरकै नाम हो ग्लास हाउस, यो नाम हामीले दिएको। त्यो भित्र छिरिसकेपछि होइ गर्छ भने उताबाट पनि चारोतर्फ सिसै सिसा छ होइन, 10वटा कुकुर होइ गर्छ त्यो कुकुरलाई। उसको दिमाग ढक भयो, यार म त यहाँ एक्लै आउनु सोचेको थिएँ, यहाँ कोही नरहेछ, यहाँ आउँदा त 10-10वटा कुकुर मलाई अट्याक गर्नको लागि यो ढोकैमा रोकिरहेछ। फेरि उसले भन्यो, नाइ म पनि हार मान्नेवाला छैन, म पनि त बाहिरको लिडरै मान्छे हो नि, म पनि हार मान्नेवाला छैन, पक्कै केही न केही त गर्नुपर्छ भनेर ऊ चाहिँ गयो। त्यो कुकुरलाई, एउटा कुकुरलाई गएर ढ्याम्म झम्टियो, झम्टिँदाखेरि उसको आफ्नै ठोकियो फेस त्यो सिसामा, बिचरा लड्यो, चोट लाग्यो, दर्द भयो, पीडा भयो। फेरि पनि उसले के सोच्यो भन्दाखेरि, नाइ म हार मान्नेवाला छैन, म यसलाई छोड्दै छोड्दिनँ। पन्जा लिएर एक पन्जा हान्छ त्यो सिसामा, किनभने उता पनि त कुकुरै देखाएको छ, सिसै सिसा छ। सिसा उसलाई मार, अर्को कुकुरलाई मार्दाखेरि आफैलाई चोट लागेछ। फेरि पनि ऊ हार मान्नेवाला अवस्थामा छैन। ऊ 5-10 फिट पछाडि आयो अनि बेसरी दौडेर चाहिँ फेरि चाहिँ ऊमाथि अट्याक गर्यो। अट्याक गर्दाखेरि उसको नाकै फुट्यो, होइन भनौँ न रगत आउन स्टार्ट भइसक्यो। फेरि पनि उसले प्रयास गर्यो, धेरै प्रयास गर्यो, हुँदा हुँदै हुँदा हुँदै त्यो कुकुर चाहिँ अब नसक्ने अवस्था भयो। दगुर्दै दगुर्दै बाहिर आयो, यार तिमीहरूलाई थाहा छैन के भएको? अनि के भयो, के हो यार, तिमीलाई यस्तो छ, ब्लडै ब्लड आइरहेछ। कुकुरहरूको आफ्नो भाषामा, मेरो हामीले व्यक्त मात्रै गरेको। के हो यार, पुरै ब्लडै ब्लड छ यार, तिमीहरूलाई म अघिदेखि चिल्लाइरहेको छु, तिमीहरू सुन्दै सुन्दैन। म एक्लै सोचेर त्यहाँ 10-10वटा कुकुरले मलाई अट्याक गरिरहेको छ, मलाई यस्तो अवस्था ल्याइदिएको छ यार। है यस्तो पनि कहीँ हुन्छ? यति वर्षौँदेखि हामी यो एरियामा बसिरहेको छौँ, आजसम्म कुनै कुकुरै हेरेको छैन, तिमीलाई त्यो घरैभित्र कसरी कुकुर पायो त? यो म पत्याउँदिनँ भन्छ। अनि फेरि पनि अर्को कुकुरले भन्छ, यार तिमी पत्याउँदैन भने जा तिमी गएर हेर। अनि अर्को कुकुरले के भन्छ भन्दाखेरि जसलाई चोट लागेको थियो, यार नजा, त्यहाँ एउटा होइन 10-10वटा कुकुर छ, एउटा भए पो म सबैभन्दा बलियो मान्छे, म तिमीहरूको लिडर मान्छे, मलाई जब यस्तो अवस्था गरिदिएको छ भने तिमीहरूलाई छोड्छ? नजा भनेर भन्छ। होइन म जान्छु, मलाई पुरै विश्वास छ कि त्यहाँ यस्तो केही छैन। ऊ गयो, ढोकामा जाने बित्तिकै भन्छ नमस्ते। उताबाट पनि 10वटा कुकुरले भन्छ नमस्ते। Am I right?
Yes.
उसले भन्छ नमस्ते, उताबाट पनि भन्छ नमस्ते, अनि पुच्छर हल्लाएर भन्छ हाई, उताबाट पनि हाई गर्छ। उसलाई बडो मजा आयो। हाँ? अनि गएर भन्छ how are you, उताबाट पनि भन्छ how are you. बहुत मजा आउँछ त्यो कुकुरलाई। भन्छ यार यस्तो आनन्दको ठाउँ छ यहाँ त, यहाँ त आनन्दै आनन्द छ। अनि त्यसपछि गएर किस गर्छ कुकुरले, ऊ त्यो अर्को कुकुरले 10-10वटा कुकुरले उसलाई किस गर्छ। अनि ऊ बहुत खुसी भएर भन्छ ल बाई, म सर्ट गरेँ किनभने हामीसँग समयको अभाव छ। उसले भन्यो ओके बाई, सबै कुकुरले बाई भन्छ, बाहिर निस्क्यो। यसको धेरै कुराहरू छ। कन्क्लुजन म यो भन्न चाहन्छु भन्दाखेरि एटिच्युड, दृष्टिकोण, सोच, तपाईँ कसरी सोच्नुहुन्छ माहौल त्यसरी नै बन्नेवाला छ। आज तपाईँ के सोचेर आउनुभएको छ यो ठाउँमा? तपाईँको एटिच्युड, तपाईँको दृष्टिकोण यदि सकारात्मक पोजिटिभ छ भने पक्कै मलाई विश्वास छ यहाँको माहौलले, यहाँको यो ठाउँबाट तपाईँले आफ्नो जीवनको लागि, आफ्नो लाइफको लागि धेरैभन्दा धेरै चिजहरू एउटा पोजिटिभ लिएर जानुहुन्छ। Am I right? र त्यही क्रममा म आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। सर्वप्रथम म यहाँहरूलाई ब्राइटर फ्युचर लाइफको तर्फबाट यहाँ सम्पूर्ण महिला तथा सज्जनवृन्दलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। साथै हाम्रा कम्पनीका चेयरम्यान, एमडी ज्यू, ट्रेनिङ डाइरेक्टर ज्यू, टप लिडरहरू, लिडरहरू, एसोसिएटहरू, साथै यहाँ उपस्थित सम्पूर्ण नयाँ साथीहरूलाई पनि म मेरो व्यक्तिगत मात्र होइन, बिएफएल कम्पनीको मात्र होइन, यहाँहरू सम्पूर्णको तर्फबाट उहाँहरूलाई नमस्कार र स्वागत गर्न चाहन्छु। आजको जुन सेसन छ, यो सेसनबाट हामीले धेरै कुछ सिक्नेवाला छौँ। मलाई विश्वास छ कि हामी धेरै कुछ सिक्ने नै वाला छौँ। ब्राइटर फ्युचर लाइफको बारेमा केही कुराहरू मैले चाहिँ जानकारी सेयरिङ गर्दाखेरि, about us, Brighter Future Life offering high quality products and community that inspire our customer to live a healthy and active life. Brighter Future Life त्यस्तो किसिमको प्रडक्टहरूलाई अफर गरी त्यस्तो किसिमको कार्यान्वयनहरूलाई इन्सपायर गर्ने कामहरू गरिरहेको छ, जसले तपाईँ हाम्रो जीवनलाई, हाम्रो जिन्दगीलाई के गर्छ त भन्दाखेरि एउटा एक्टिभ गराउने, एउटा फरक परिवर्तन गराउने, चेन्ज गराउने काम गरिरहेको छ। Brighter Future Life provides you in the health and well-being products within an exceptional direct sales experience भन्नाले एमएलएमको सिस्टमबाट, डाइरेक्ट सेलिङको सिस्टमबाट ब्राइटर फ्युचर लाइफले तपाईँ हामीले के गरिरहेको छ भन्दाखेरि एउटा चेन्ज हुने, एउटा पोजिटिभ चेन्ज, एउटा हेल्थको लागि एउटा फरक परिवर्तन गर्ने खालको प्रडक्टहरूलाई एउटा हामीलाई फिटनेस, ह्याप्पिनेसको एउटा अनुभूति दिने क्षेत्रमा कार्य गर्दै के छ त भन्दाखेरि अगाडि बढिरहेको छ। हाम्रो मिसन पनि के छ त भन्दाखेरि we are committed to empower our customers to attain in better health and happiness. हाम्रो मिसन, यो संस्थाको मिसन भिजन पनि त्यही छ कि यसले बढीभन्दा बढी आफ्नो कस्टमर्सहरूलाई के गर्ने त भन्दाखेरि स्वास्थ्य समृद्ध बनाउने, खुसी बनाउने र एउटा financially success and personal freedom, तपाईँलाई फाइनेन्सियली रूपमा स्ट्रङ बनाउने र तपाईँलाई फ्रिडम प्रदान गर्ने भनेर हाम्रो एउटा मिसन भिजन लिएर नै यो संस्था चाहिँ अगाडि बढिरहेको छ। अरू यो संस्थाका मिसन भिजन प्लान चाहिँ धेरै छन्, तर म यो कुरा हाम्रो चेयरम्यान सरले पनि केही कुरा सेयर गर्नुहुन्छ। मैले सर्टकटमा मात्रै त यहाँहरूलाई सेयरिङ गरेँ। यसको बोर्ड अफ डाइरेक्टर्समा हुनुहुन्छ रामहरि सापकोटा, उहाँको लागि म जोरदार ताली बजाउन अपेक्षा गर्न चाहन्छु। Chairman sir. त्यस्तै हाम्रो माधवराज श्रेष्ठ सर, उहाँको लागि पनि म जोरदार ताली बजाइदिन उहाँको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रो रामचन्द्र गौतम, मेरो मेन्टर पनि हुनुहुन्छ, मेरो बहुत नजिकको, उहाँलाई पनि म जोरदार तालीको साथमा स्वागत गर्न चाहन्छु। र उहाँहरूले मलाई पनि माया गर्दै, भनौँ न एउटा साथमा साथ लिँदै, एउटा साथमा एक अर्कालाई विश्वास गर्दै यो संस्थामा मलाई पनि एउटा भनौँ न एउटा अपर्च्युनिटी दिनुभएको छ र म पनि यो संस्थामा नै छु। एज अ चिफ एक्जिक्युटिभ अफिसरको रूपमा म यहाँ आफूलाई पनि यहाँहरूको साथमा स्वागत गर्न चाहन्छु। त्यस्तै हाम्रो कम्पनीको के छ विशेष भिजन मिसन भन्दा पनि हाम्रो कम्पनी त्यस्तो कुनै पनि चिजको बारेमा सोचेको छैन जुन चिज मानवको इच्छा, मानवको सोच, मानवको जिन्दगीभन्दा विपरीत होस्। Am I right? यसले त्यही कुरा मात्र गरेको छ जुन कि तपाईँ हामीलाई नभई नहुने कुरा हो। अब के यस्तो चिजमा यो काम गर्दैछ र कसरी गर्दैछ र वास्तवमा गरेको छ कि छैन, विभिन्न कुराहरू आउन सक्छ। ती सम्पूर्ण चिजहरूको बारेमा म आज कम्पनीको विशेष योजनाहरू यहाँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। सबभन्दा पहिला what everybody wants in his or her life, मानव आफ्नो जीवनमा के कुरा चाहन्छ त? आफ्नो जीवनमा के कुरा चाहन्छ? हुन त धेरै कुरा चाहन्छ, तर मोटो रूपमा, सर्टकट समराइज रूपमा धेरै खोज अनुसन्धान रिसर्च गर्दा गर्दा धेरै विद्वानहरू, धेरै ठुला बडा मान्छेहरूदेखि लिएर हरेक व्यक्तिहरूले यो कुरालाई के गरेको छ भन्दाखेरि प्रुफ गरेको छ कि मान्छेले अहिलेको समय जुन 21औँ शताब्दीमा हामी बाँचिरहेछौँ, सबभन्दा पहिला त हाम्रो हेल्थै बिग्रेछ। Am I right? स्वास्थ्य चाहियो चाहियो। अर्को कुरा स्वास्थ्य भएर पनि त हुँदैन, हामीलाई धन पनि चाहियो, वेल्थ पनि चाहियो। यदि जो व्यक्तिले आफ्नो सही समयमा, सही उमेरमा हेल्थको साथसाथमा वेल्थ, पैसा पनि कमाउन सकिएको छ भने उसले एउटा के हुन्छ त भन्दाखेरि सफलताको स्वाद चाख्न सक्छ। Am I right? हाम्रो संस्थाले पनि विशेष फोकस केमा गरिएको छ भने health wealth is equal to success. हामी स्वास्थ्य, समृद्धि, वेल्थको लागि र सफलताको लागि नै अगाडि बढेका छौँ र यहाँहरूलाई पनि हामी यो संस्थाको मार्फतबाट यी कुराहरूलाई नै कसरी फुलफिल गराउने भन्ने कुराहरूको बारेमा सेयरिङ गर्न चाहन्छु। Normal life span of human is 120 years, but 99.9% of them died before that. यहाँ अलिक छुटेको छ। साइन्टिफिकली रिसर्च, खोज अनुसन्धान गर्दाखेरि के पाइएको छ भन्दाखेरि हरेक मान्छे 120 वर्षसम्म नर्मल रूपमा बाँच्नुपर्ने हो। कति वर्ष? 120 वर्ष। तर 99.9% पिपुल के भइरहेको छ त भन्दाखेरि 120 वर्ष बाँच्न सकिरहेको छैन, यानि कि 99.9 कति पर्सेन्ट रह्यो? Zero point not less than 1%। अब यतिका व्यक्ति मात्र यो चिजको बारेमा अब यस्ता व्यक्ति हामीले खोज्यो भने पुरै मलेसियामा, पुरै नेपालमा, पुरै वर्ल्डमा बहुत गिनीचुनी गुगलमा सर्च गर्नु पर्ला, युट्युबमा सर्च गर्नु पर्ला, विभिन्न चिजहरूको सहारा लिनु पर्ला, म्यागजिन हेर्नु पर्ला। तर एउटा कुरा सोचौँ त तपाईँ हामी, आखिर किन होला? हामीसँग यो क्वेसन पनि छ र हामीसँग होइन कि तपाईँसँग पनि यो क्वेसन छ। We all know that our grandparents had a long and healthy life in spite of lack of technology and medical facilities. हामी सबैलाई थाहा छ, हाम्रो हजुरबुवा, उहाँको पनि हजुरबुवाहरूको साथमा यो न त हस्पिटल थियो, न त यो साइन्टिफिक यो यता यस्तो अपरेसन गर्ने थिएटर थियो, न मेडिसिन थियो, केही थिएन। यो सारा चिजको कमी हुँदाहुँदै पनि उहाँहरू 100 वर्ष त कट्नु भएको हजुरहरूले पक्कै हेर्नुभएको, सुन्नु त भएको छ नि, एम राइट? आजको दिनमा के छ, साइन्स र technology, nowadays we are living in the best scientific area till date with the best medical facilities, but still we are unhealthy and short life. What is the reason? Reason के होला? आजको दिनमा हामी सब चिज छौँ, बेस्ट साइन्टिफिक दुनियाँमा छौँ। आज हामी केही पनि हेर्नु, नेपालको मान्छे सोच्यो भने मलेसिया आउन सक्छ, 4 घन्टा 5 घन्टा लाग्छ, हैन? अहिले यो हामी प्रोग्राम अहिले चाहियो भने पुरा वर्ल्डलाई लाइभ हेराउन सक्छौँ भने हामी त्यो पनि गर्न सक्छौँ। भन्नाले कति फेसिलिटिज छ अहिलेको समय, डक्टरको फेसिलिटी छ, एभ्रिथिङको फेसिलिटी छ, फेरि पनि यो हुँदाहुँदै पनि मान्छेको लाइफ के छ त सर्ट भइरहेको छ। यो के यहाँहरूलाई एउटा मनमा क्वेसन आएको छैन?